एन्ड 2nd सेप्टेम्बरमा हुन गइरहेको 5th DGK GTA level karate championship साथै उहाँहरू हामीमाझ उपस्थित भइसक्नु भएको छ र
यो रकभेलको जुनियर ब्लकमा दार्जिलिङ गोर्खा कराटे do association साथै कालिम्पोङ स्पोर्ट्स कराटे do एसोसिएसनद्वारा आयोजना भइरहेको 5th DGK GTA level karate championship सम्पन्न भइरहेको छ र यसमा 166 जना नानीहरूले यसमा सहभागिता जनाएको छ भने यसमा जिटिए क्षेत्रको प्राय क्लब खरसाङ, दार्जिलिङ, लाभा, टिस्टा र कालिम्पोङको विभिन्न स्कुलले यसमा सहभागिता जनाएको छ भने र यसमा चाहिँ हामीले यो 5th डिजिके कराटे च्याम्पियनसिपद्वारा चाहिँ जुन चाहिँ 10 इयर्स एबभको नानीहरूलाई चाहिँ हामी अब आउने 6 NESKFI North East National Level कराटेको लागि पनि छनौट गर्दैछौँ र ती नानीहरूले चाहिँ डिजिके जिटिए कराटे टिमलाई नै रिप्रेजेन्ट गरेर यो नागाल्यान्डमा आसाम राइफलको आयोजनामा यो नर्थ इस्ट नेसनल लेभल भइरहेको छ र त्यसमा चाहिँ सहभागिता जनाउने छ। र यसमा आजको जुन चाहिँ आज र भोलि यो च्याम्पियनसिप भइरहेको छ भने यसमा चाहिँ हाम्रो मेन चिफ ज्युरी साथै रेफ्री कमिसनको रूपमा चाहिँ North East Karate Federation of India referee commission chairman Shihan Motim Bamkin, साथै आर्मी, आसाम राइफल आर्मी टिमको कोच सेन्साई सत्येन्द्र कुमारको एउटा देखरेखमा चाहिँ यो हामीले कम्पिटिसन प्लस च्याम्पियनसिप सम्पन्न गरी र यसमा चाहिँ 5 सालदेखिको लिएर 18 साल यानि कि सिनियरसम्मको क्याटेगोरी छ। त त्यसमा अन्डर 10 र sub junior, cadet, boys and girls र जुनियर क्याटेगोरी साथै सिनियर क्याटेगोरीमा चाहिँ हामीले सम्पन्न गरेका छौँ।